परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। श्री गणेशाय नमः। ॐ लक्ष्मीनाथ समारम्भा नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मं व्यामोहतस्तैतराणि तृणामहेन। अस्मद्गुरुर्भगवतोऽस्य दयैकसिन्धु रामानुजस्य चरणौ शरणं प्रपद्ये। ॐ श्री पुराण पुरुषोत्तमाय नमः। ॐ श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेवा। ॐ नमः परमहंसाय भक्तजन निवारिदय निवासाय श्री लक्ष्मीनारायणाभ्यां नमः। परम मंगलमय अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु मयूरपंखधारी भगवान श्री कृष्णको वाङ्मय स्वरूप श्री श्रीमद् भागवत महापुराण आज हामी यथाशक्ति पाठ गरेर भगवानको केही क्षण भगवानको दिव्य कथालाई श्रवण गर्न गइरहेका छौँ। र गत साल हामीले 7 दिन लगाएर श्रीमद् भागवत श्रवण गरेका थियौँ। यो हामीले 10-15 मिनट के को लागि गरेका छौँ भन्दाखेरि गत साल जो हामी आयोजक परिवार थियौँ त्यो आयोजक परिवारले भागवतको कथालाई राम्रोसँग सुन्न पाउनु भएन। उहाँहरूले आउने आगन्तुकहरूलाई सेवा सत्कार गर्दा गर्दै नै उहाँहरूको समय बितेर गयो। कसरी कुन कथा आयो, कसरी कीर्तन गरियो, कसरी यज्ञ चल्यो, त्यो कुराको उहाँहरूलाई अनुभव भएन। त्यसले गर्दाखेरि हामीले आज 10-15 मिनटको केवल क्षण भगवानको कथामा समर्पित भई आफ्नो व्यस्तताको जीवनलाई सार्थकमय बनाउनु भनी हामी यस यज्ञमा भगवानको सत्सङ्गमा हामी उपस्थित भइसकेका छौँ। र हाम्रो गाउँलाई पनि पवित्र पार्नका लागि श्रीमद् भागवत आयोजन गर्नुभयो। श्रीमद् भागवतको आयोजन जो गत साल गर्नुभयो नि, त्यो बहुत कठिनले एकदम तपस्याको कारणले नै मात्रै सुरु भएको छ। किनभने यो स्थानको कमी छ। यो स्थानको कमीले गर्दाखेरि श्रीमद् भागवतको कथामा हामीले यो स्थानको कमी छ, प्रशस्त हाम्रोमा जग्गा पनि छैन र पनि हाम्रो मन सबभन्दा ठुलो हो। त्यो मन ठुलो भएको हुनाले गर्दाखेरि हामीले भागवतको आयोजन गरेका थियौँ। हामीले जीवनमा घट्नु पर्दाखेरि हामीले संसारमा तीनवटा कुराको चिन्ता गर्छौँ। संसारमा तीनटा कुराको चिन्ता हुन्छ। हिन्दीमा भन्ने गर्छौँ रोटी, कपडा और मकान भनिन्छ। रोटी भनेको खानापिना, राम्रो खाना लाउन, जसले खाना पाउनु, रोटी है, खाना राम्रो पाउनु पर्छ, त्यो खानाको चिन्ता गर्छौँ। विवाह उत्सव हुन्छ, विवाह पार्टी हुन्छ, खानाको लागि चिन्ता हुन्छ। कसैको मृत्यु हुन्छ, खानाको लागि हामीलाई चिन्ता हुन्छ। कसैको व्रतबन्ध हुन्छ, हामीलाई खानाकै चिन्ता हुन्छ। त्यो खानाको चिन्ताले गर्दाखेरि भगवानको सत्सङ्ग, भगवानको कथाबाट हामी वञ्चित बनेका हुन्छौँ। खाना, एउटा खानाको चिन्ता हुन्छ। तीनवटा कुराको संसारमा चिन्ता हुन्छ। एउटा खानाको चिन्ता, एउटा हुन्छ लुगा, कपडाको चिन्ता हुन्छ। फलानु आफ्नो परिवारले राम्रोसँगले वस्त्र लाएको छ, हामी झुत्रे भएर वस्त्र लाउनु मन पर्दैन, समाजको मान्छे जस्तो छ त्यस्तै। यो भागवतभित्रको प्रसङ्ग है, म त्यसमा पस्न आँट्दैछु। अब कपडाको चिन्ता हुन्छ, कसरी राम्रो लाउन सकिन्छ।
त्यसको चिन्ताले गर्दाखेरि भगवानको भक्ति छुटेको हुन्छ, भगवानको भजन छुटेको हुन्छ, भगवानको भजन भगवानको सत्सङ्ग छुट्छ। अब त्यसको लागि गर्दाखेरि अब हामी यो भगवानको कथालाई श्रवण गर्न छोड्छ। कपडाको लागि रोटी कपडा भयो, अनि मकान बस्ने घर राम्रो चाहियो। पल्लो घरको व्यक्तिले दुई तलेको घर बनायो, उसले एउटा आलसन मार्बल टाइल्सहरू लगाएको छ, आफ्नो घर राम्रो छैन। त्यो घरको मान्छे आउँदा के भन्छ नि भनेर हामीलाई चिन्ता हुन्छ, परिवारसँग चिन्ता हुन्छ के कसरी राम्रो घर बनाउने। आज हाम्रो चिन्ता र सङ्कल्प नै त्यही हुन्छ। अब हामीलाई त्यसको चिन्ता हुन्छ। त्यसको चिन्ता भएको कारणले गर्दाखेरि तपाईँ हामीले भगवानको भजन र भगवानको भक्ति गर्न टुटेका हुन्छ। अब भगवानको भक्ति टुटेको कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि यो चिन्ता चाहिँ राजा परीक्षितलाई पनि भएको थियो। त्यो चिन्ता चाहिँ संसारको चिन्ता हो, तपाईँ हाम्रो मात्रै चिन्ता होइन, मेरो मात्रै चिन्ता होइन, तपाईँको पनि मात्रै चिन्ता होइन, त्यो चाहिँ सारा संसारको व्यक्तिको चिन्ता हो भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले एउटा सुन्दर प्रसङ्ग हालेर यसरी सम्झाउनुहुन्छ। के भन्नुहुन्छ भने, राजन, मनुष्यलाई भगवानको सङ्कीर्तन गर्न, भगवानको कथा सुन्नको लागि, सत्सङ्ग गर्नका लागि पाउँदैन, बडो चिन्तित हुन्छ व्यक्ति। कसरी भगवानको कथा गर्नुपर्ने, कसरी भगवानको कथा सुन्नुपर्ने नि, त्यो हामीले समय नै पाउँदैनौँ। अहिले हामीले 10-15 मिनटको समय त पायौँ, यहाँ विचार गर्नुहोस् त, तपाईँ हामीलाई व्यवहारले कति थिचेको रहेछ। त्यो व्यवहारबाट थिच्नको लागि, त्यो व्यवहारलाई पन्साउनुको लागि, भगवानको कथामा आउनुको लागि तपाईँ हामीलाई कति समय लाग्यो, कति चिन्तित भएर हामी बसेका। त्यसले गर्दाखेरि यो व्यवहार यतिकै हो संसारमा, जबसम्म प्राण जाँदैन नि तबसम्म यो व्यवहारले त्यति नै छोपिरहेको हुन्छ। अब यसको लागि भन्नुहुन्छ राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुहुन्छ कि राजन, मनुष्यले रोटी भनेको खानाको लागि चिन्ता, कपडाको लागि चिन्ता अनि बस्ने घरको लागि चिन्ता गर्छ भने, अब खानको लागि चिन्ता गर्नु भने राजा परीक्षितलाई शुकदेव स्वामीले भन्नुहुन्छ कि त्यो रुखका फलहरू सुकेर गए, रुखमा फल फल्न छोडे, रुखमा फल फल्न छोडे। किनभने तपाईँ हामीलाई खानको लागि रुखमा फल दिएको छ, तपाईँ हामीले चिन्ता गर्नु पर्दैन, तपाईँ हामीलाई भोजनको लागि फलै काफी छ, फल फलिरहेको हुन्छ नि, त्यो फल हामीलाई, त्यो फलै काफी छ नि हामीलाई। त्यसले गर्दाखेरि खानाको चिन्ता तपाईँ हामीले गर्नु पर्दैन। अब चिन्ताको लागि राजा परीक्षितलाई शुकदेवले भन्नुहुन्छ, आमाको गर्भमा जब बालक रहेको छ नि, तपाईँ हाम्रो जीवनको यथार्थ हो यो भागवतभित्र, भागवतको कथा तपाईँ हाम्रो जीवनमा घट्छ। अब यो घटाएर भन्न भ्याइँदैन क्या, यो प्रसङ्ग मैले पोहोर भन्न भ्याएको पनि थिइनँ, नयाँ प्रसङ्ग हो, तपाईँहरूलाई नयाँ लाग्छ होला, द्वितीय स्कन्धको प्रसङ्ग हो। एउटा बालक आमाको गर्भमा रहन्छ, आमाको गर्भमा त्यो बालक रहन्छ। बालक जब गर्भमा हुन्छ त्यो बालकलाई खानुपर्छ भनेर चिन्ता हुँदैन, मैले खानुपर्छ भनेर बालकलाई चिन्ता हुँदैन, मैले जन्म लिएर के खानुपर्छ, खानाको चिन्ताको लागि हामी भन्दैछौँ है। बालकलाई खानाको चिन्ता हुँदैन, जन्मेर के खाने भन्ने कुरा, तर परमात्मालाई चिन्ता छ त्यसमा। आमाको स्तनमा दुध भरिदिनुहुन्छ। आमाको स्तनमा दुध हुन्थ्यो भनेदेखि त्यो बालक गर्भमा आउनुभन्दा पहिला पनि स्तनमा दुध भरिन्थ्यो, तर बालक जस्तो जन्मिन्छ स्तनमा दुध भरिन्छ। किन भरिन्छ भन्दाखेरि भगवान्लाई चिन्ता छ त्यो बालकले के खान्छ, अन्न त पचाउन सक्दैन, दुधे दाँत मात्रै छ भनेदेखि अब अदान्त कोविद भनेको छ कि दाँत नआउँदाखेरि भगवान्ले पिउने कुराको व्यवस्था गर्नुभयो, आमाको स्तनमा दुध भरिदिनु भयो, क्षीरसागरबाट कनेक्सन बनाइदिनु भयो, क्षीरसागरबाट आमाको स्तनमा दुध आयो, बालकले त्यो दुध पान गरेर आफ्नो आहारा मेटाउँछ। खानाको चिन्ता तपाईँ हामीलाई भन्दा बेसी चिन्ता भगवान्लाई छ। तपाईँ हामीले भगवान्लाई बिर्सेका छौँ र चिन्ता हामीले गर्नु परेको, त्यो भगवान्लाई चिन्ता छ। तपाईँ हामीलाई त्यो आहाराको व्यवस्था भगवान्ले दुधको व्यवस्था गर्नुभएको छ स्तन। बालकलाई खानुपर्छ भन्ने चिन्ता छैन, त्यसले गर्दाखेरि कपडा त्यो भोजनको चिन्ता छोडिदिनु र भगवानको भजनमा लिनु। र 15 दिनमा एक दिन भए पनि एकादशीको उपवास गर्नु, एक दिन भए पनि भगवानको नाममा अन्न छोडिदिनु। एउटा मेसिन हुन्छ, मेसिन दिनमा एक दिन रेस्ट हुन्छ। कालिम्पोङ बजार एक दिन बन्द हुन्छ, आइतबार केही पनि पाइँदैन, त्यो बिसाएको सफा गर्ने दिन भनेर मानिएको छ। भने हाम्रो पेटलाई पनि सफा गर्नु पर्यो नि त। त्यो सफा गर्नको लागि तपाईँ हामीलाई हाम्रो शास्त्रमा आचार्य गुरुहरूले के गर्नुभएको छ भन्दाखेरि व्रतको विधान बनाउनु भएको छ।
15 दिनमा एक दिनको व्रत, एकादशी व्रत अन्न नखाइकन हामीले व्रत गर्छौँ है। त्यो व्रत गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो भित्रको जो पेटको इन्जिनलाई रेस्ट हुन्छ। यसले हामीलाई अब भोजनको चिन्ता हेर्नुहोस्, भोजनको चिन्ता परमात्मालाई छ। जब त्यो बालकको मुखमा दाँत आउँछ भने अब बालकलाई पचाउनु सक्नेवाला चबाउनु सक्छ, मसिनो मसिनो अन्न लिटोहरू है, गिलो भातहरू बालकलाई खुवाइन्छ। त्यो अन्न कसले व्यवस्था गर्यो भन्दाखेरि भगवान्ले। तपाईँ हामीले बनाएका छौँ त्यो अन्न, विचार गर्नुहोस् त, चामल तपाईँहरूले बनाएका छैनौ नि, त्यो चिन्ता परमात्मालाई छ। तपाईँको व्यवस्था जसको निमित्त लेखेको त्यो दानामा छ त्यसैले मात्र त्यो अन्न ग्रहण गरेको हुन्छ, बाँकी अरूले त्यो पाएको हुँदैन। र अन्नको चिन्ता, अब हामीलाई कपडाको चिन्ता, कपडाको चिन्ता हामी गर्छौँ भने रुखमा बोक्रा लाग्नु छोडे, रुखमा पत्ता छैनन्, कपडै पाइएन भने रुखको पत्ता ओढेर पनि, रुखको पत्ता त्यसलाई लगाएर पनि आफ्नो लास ढाक्न सकिन्छ भने कपडा राम्रो चाहिँदैन, हाम्रो विचार चाहिन्छ। त्यसले गर्दाखेरि संसारको चिन्तालाई छोडेर भगवानको सङ्कीर्तन गरौँ, भगवानको भजन गरौँ भनेर यसरी कपडाको चिन्ता पनि हटाउनुहुन्छ। अब हामीलाई घरको चिन्ता छ, घरको चिन्ताको लागि भगवानले व्यवस्था गर्न रुद्धाक्रिया किमसितोपि भनेको गुफाहरू बन्द भए, राजा परीक्षितलाई भन्नुहुँदैछ। त्यसले गर्दाखेरि तिम्रो जुन मन जो भगवानमा लागेको छ धन्य छ। राजा परीक्षितलाई चिन्ता थियो कि मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भनेर। तपाईँ हामी पनि मर्नेवाला हो, एक दिन हामी मर्छौँ, यो संसारलाई छोडेर जानुपर्छ। शरीर यति सुन्दर छ, यति सुन्दर शरीर हेर्दा हेर्दै खरानी हुन्छ कि माटोमा दफनाएर किरा पर्छ। तीनटा गति हुन्छ यो शरीरको, कृमि भनेको किरा पर्छ गरी, कसैको शरीरमा किरा पर्छ, कोही शरीर जलाएर खरानी हुन्छ, कृमि भस्म, कसैलाई जलाएको पनि छैन, दफनाएको पनि छैन, त्यो चाहिँ गिद्धले खाएर चराहरूले ठुङ्गेर त्यसलाई बिष्टा बनाएर छोडिदिन्छ। यो तीनटादेखि शरीरको गति केही पनि छैन। कृमि र भस्म संज्ञान्तम भनेको शरीरलाई बेकार गर्व गरिरहेको छ, मेरो त राम्रो शरीर छ, मेरो मोटो शरीर छ, म त बलियो छु, म त राम्रो छु भनेर चिन्ता हुन्छ। अब यो चिन्ताबाट तपाईँ हामी मुक्त हुनुपर्छ। शरीर हामी होइन, शरीर त यो हामीलाई तपाईँलाई साधन गर्नका लागि दिएको, एउटा साधना गर्नका लागि, संसारमा हिँड्नका लागि, संसारमा भोग्नका लागि यो शरीर दिएको छ। यो शरीर यहीँ रहन्छ, यो माटोबाट बनेको शरीर हो, माटोको पदार्थ। माटोको पदार्थलाई आजको विज्ञानले के भन्छ भन्नुहोस् त? केमिकल एनर्जी भनिन्छ। केमिकल एनर्जी भनिन्छ माटोको पदार्थ। कुनै पनि पृथ्वीको तत्त्वबाट बनेको शरीर छ भने केमिकल एनर्जीले बनिएको यो शरीर हो। साइन्सले विज्ञानबाटै भन्नुपर्दाखेरि, हुन त यहाँबाट अङ्ग्रेजी शब्द म्लेच्छ भाषा प्रयोग गर्नु हुँदैन, अपराध लाग्छ, तर नबुझ्दाखेरि हामीले भन्नु पर्यो नि त, हाम्रो शिक्षा त्यो छ। अब यस्तो कारणले गर्दाखेरि हामीलाई शरीरको चिन्ता, तपाईँ हामी शरीर होइन, जन्म जन्मान्तरदेखि भगवानसँग सम्बन्ध भएर त्यो सम्बन्ध हामीले भगवानमा जोड्नुपर्छ। समय हाम्रो बेसी छैन, 15 मिनट मात्रै समय छ। म यो समय लिएरै भएको छु, अब 2 मिनट मात्रै छ है हामीलाई दिएको, 15 मिनटदेखि बेसीमा जानै भने, किनभने समय सबैको महत्त्वपूर्ण समय छ। अब यस्तो प्रकारले चिन्ताबाट मुक्त भएर रोटी भनेको खानाको चिन्ता, कपडाको चिन्ता अनि घरको चिन्ता छोडेर चाहिँ अब तिमीले भगवानको नाम जप गर। मर्नेवाला व्यक्तिले त्यही गर्नुपर्छ। अब त्यसले गर्दाखेरि योग साधन गर्ने त बेला छैन, 7 दिनमा म मर्नेवाला छु भने अब मैले के गर्नुपर्छ भनेर सोध्नुभयो। त्यतिखेर भन्नुहुन्छ तिमीले पहिला आसनलाई जित्नु, जितासन जित श्वासो, जितासन जित श्वासो, पहिला श्वासलाई जित्नु, प्राणायाम गरेर श्वासलाई जित्नु अनि श्वासलाई जित्नु। जितासनो आसनलाई जित्नुपर्छ। आसन एक आसनमा बस्नु सक्नुपर्छ। हाम्रो आसन हलिन्छ, एउटा आसनमा हामी बस्न सक्दैनौँ। कथा सुन्ने त एउटा आसनमा हामीलाई सजिलो हुन्छ बस्नु, तर कथा भन्नलाई कठिन हुन्छ, परबाट हेरिरहेका हुन्छौँ है। आसनलाई जित्नुपर्छ। जितासनो जित श्वासो, श्वासलाई पनि जित्नुपर्छ। अनि इन्द्रियमा पनि जितै हाम्रो दक्षिणा है, राजा परीक्षितलाई सुखदेवले दक्षिणा दिए। जितासन जित श्वासो जितात्मा अभिजितेन्द्रिय।
इन्द्रियमा पनि विजय, इन्द्रियमा पनि संयम राख्नुपर्छ, इन्द्रियलाई पनि कन्ट्रोल गर्नुपर्छ। जित्नु भनेको कन्ट्रोल गर्नु। इन्द्रिय आँखाले नराम्रो कुरा हेर्न जान्छ है, रौनक मात्रै आँखाले हेर्न चाहन्छ, त्यो रौनकलाई बन्द गर्नुपर्छ। मनले त्यसलाई लगाम लाउनुपर्छ र त्यो आँखालाई भगवानको विग्रह हेर्नतर्फ ढाल्नुपर्छ। इन्द्रियमाथि प्रजाजित हुन्छ। र यस्तो प्रकारले इन्द्रियलाई हामीले जितेका छौँ, श्वासलाई पनि जितेका छौँ, आसनलाई पनि जितेका छौँ भनेदेखि अब हामी भगवानको स्थूल रूप चाहिँ हामीले दर्शन गर्नुपर्छ। के भन्दाखेरि यो संसार भगवानको स्वरूप हो, विश्व भनेको भगवानको स्वरूप हो। विश्वम विश्ववसत्कारो भूतात्मा भूतकृत प्रभु भनेर रहेछ। विश्व पहिला भगवानको नाम विश्व हो, विश्व भनेकै भगवानको स्वरूप। र यो संसार जो ब्रह्माण्ड छ नि, यो भगवान हुनुहुन्छ। र यस्तो प्रकारले भगवानको स्थूल भूतलाई दर्शन गर्ने विधान राजा परीक्षितलाई शुकदेवले ज्ञान दिनुभयो। यो द्वितीय स्कन्धको भागवत हो। तपाईँ हाम्रो जीवनको लक्ष्य हो। यसमा कुनै कथा छैन, तपाईँ हाम्रो जीवनको सिद्धान्तले भरिएको छ। र यसरी हामीले जीवनलाई सन्धान गर्यौँ, जीवनलाई हामीले ढाल्यौँ भनेदेखि तपाईँ हाम्रो जीवनलाई कल्याण प्राप्ति हुन्छ। यही कल्याणको मार्ग नै मोक्ष हो भनेर यसरी सन्त मुनिहरूले गाउनुभएको छ। एउटा सानो भगवानको नाम सङ्कीर्तन गाएर यस सत्सङ्गलाई हामी समाप्त गर्नेछौँ। हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। बोल श्री रामचंद्र भगवान को, कृष्ण कन्हैयालाल को, अष्टादश महापुराण को, ऋग्वेदादि चतुर्वेद भगवान को, श्रीमद् भागवत महापुराण को। जय जय श्री राधे श्याम।